संयुक्त राज्य अमेरिका, क्यानडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेको फिफा विश्वकप फुटबल 2026 इतिहासकै सबैभन्दा ठूलो संस्करणका रूपमा सम्पन्न भएको छ। नेपाली समयअनुसार साउन 4 गते बिहान संयुक्त राज्य अमेरिकाको मेटलाइफ रङ्गशालामा सम्पन्न फाइनल खेलमा स्पेनले साबिक विजेता अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै दोस्रो पटक विश्वकप उपाधि जित्न सफल भयो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प विशेष अतिथिका रूपमा उपस्थित फाइनल खेलमा स्पेनको जितमा फेरान टोरेसले गरेको एकमात्र गोल निर्णायक बन्यो। प्रशिक्षक लुइस देला फुएन्तेको नेतृत्वमा स्पेनले प्रतियोगिताभर बल नियन्त्रण, उच्च प्रेसिङ, दृढ रक्षापंक्ति तथा सन्तुलित आक्रमणको उत्कृष्ट प्रदर्शन गर्दै आफूलाई सर्वश्रेष्ठ टोलीका रूपमा स्थापित गर्यो। विजेता टोलीलाई राष्ट्रपति ट्रम्प र फिफा अध्यक्ष जियान इन्फान्टिनोले विश्वकप ट्रफी प्रदान गरे। यस संस्करणको विश्वकपको सबैभन्दा ठूलो विशेषता सहभागी टोलीको सङ्ख्या 32बाट बढाएर 48 पुर्याउनु थियो। यसले विश्व फुटबलमा नयाँ आयाम थपेको विश्लेषण गरिएको छ। विस्तारित संरचनाले धेरै राष्ट्रलाई पहिलोपटक विश्वकप खेल्ने अवसर दियो। अफ्रिका, एसिया तथा कन्काकाफ क्षेत्रका टोलीहरूले प्रतिस्पर्धात्मक क्षमता प्रदर्शन गरे भने प्रतियोगिता अझ विश्वव्यापी बन्न सफल भयो। यद्यपि खेल सङ्ख्या 64बाट 104 पुग्दा खेलाडीमाथि शारीरिक तथा मानसिक दबाव बढेको देखियो। आयोजक मुलुकहरूबीचको लामो यात्रा, विभिन्न मौसमी अवस्था तथा केही समूह चरणका असन्तुलित प्रतिस्पर्धाले प्रतियोगिताको संरचनाबारे बहस समेत जन्मायो। विवादका बीच विश्व मञ्चमा नामै नसुनेका राष्ट्रको प्रभावशाली प्रदर्शनले 48 टोलीको सहभागिता पनि सफल मानिएको छ। यो विश्वकपले विश्व फुटबलमा शक्ति सन्तुलन परिवर्तन हुँदै गएको सङ्केत पनि दिएको छ। केप भर्डे, कुरासाओ र कङ्गो जस्ता टोलीहरूले अपेक्षाभन्दा राम्रो प्रदर्शन गर्दै परम्परागत फुटबल शक्तिलाई चुनौती दिए। त्यस्तै नर्वे, बेल्जियम लगायत उदयमान टोलीहरूले पनि उत्कृष्ट प्रदर्शन गरे। यद्यपि नकआउट चरणमा भने अनुभवी र परम्परागत चिरपरिचित बलिया टोलीहरूले आफ्नो अनुभवको फाइदा उठाउँदै अन्तिम चरणसम्मको यात्रा तय गरे। यो विश्वकपमा केही स्टार खेलाडीहरूको चमक कायम रह्यो, केही छायामा परे भने उदयमान खेलाडीहरूको प्रभावशाली प्रदर्शन स्मरणीय र सम्झना लायक रह्यो। प्रतियोगितामा पुरानो र नयाँ पुस्ताका स्टार खेलाडीहरूबीचको रोचक प्रतिस्पर्धा देखियो। लियोनेल मेस्सीले आफ्नो सम्भावित अन्तिम विश्वकपमा पनि उच्चस्तरीय प्रदर्शन गरे। फ्रान्सका किलियन एम्बाप्पेले प्रतियोगिताका सबैभन्दा प्रभावशाली खेलाडीमध्ये रहे र विश्वकपमा सर्वाधिक गोल गर्ने खेलाडीको नयाँ कीर्तिमान कायम गरी यस संस्करणमा गोल्डेन बुट जिते। यो उनको दोस्रो गोल्डेन बुट हो। यसअघि खेल विश्लेषकहरूले फाइनलसम्म पुग्ने अपेक्षा नै नगरेको स्पेन अन्ततः उपाधि चुम्न सफल भयो। यसको मुख्य कारणमा रणनीति नै हो। फिफाको प्राविधिक विश्लेषण अनुसार स्पेन प्रतियोगिताकै उत्कृष्ट रक्षात्मक टोलीमध्ये एक रह्यो। टोलीले धेरै क्लिन सिट राख्नुका साथै उच्च पासिङ सटिकता, प्रभावकारी बल नियन्त्रण तथा आक्रामक रक्षाबीच उत्कृष्ट सन्तुलन कायम गरेको थियो। यही रणनीतिक अनुशासनका कारण स्पेनले कठिन प्रतिद्वन्द्वीहरूलाई समेत नियन्त्रणमा राख्दै उपाधि जित्न सफल भयो। त्यसो त विश्वकप अवधिभर अत्यधिक महँगा टिकट, भीषण गर्मीका कारण पटक पटक खेल रोक्दै हाइड्रेसन ब्रेक दिनु परेको अवस्था, भिडियो सहायक रेफ्री भिएआर सम्बन्धी विवाद, अमेरिकी शैलीका मनोरञ्जनात्मक कार्यक्रम र लामो मध्यावकाश तथा फुटबलमा बढ्दो व्यावसायिकरणबारे पनि व्यापक बहस भए। फिफाले अनेक विवादका बीच यस संस्करणमा अहिलेसम्मकै सबैभन्दा ठूलो पुरस्कार राशि वितरण गर्यो। प्रतियोगिताका लागि करिब 727 मिलियन अमेरिकी डलर पुरस्कार रकम छुट्याइएको थियो। विजेता स्पेनले 50 मिलियन अमेरिकी डलर प्राप्त गर्यो भने सहभागी सबै राष्ट्रले न्यूनतम आर्थिक अनुदान पनि पाए। यससँगै फिफा विश्वकप 2026 सफल भयो। फिफाको सफलतासँगै कति खेलाडीहरूले अवकाश लिने निर्णय गर्न पुगेका छन् भने कति उदयमान खेलाडीहरूलाई भावी स्टारका रूपमा लिन थालिएको छ। यो विश्वकपमा सर्वाधिक चासोका साथ हेरिएका खेलाडीमध्येका एक थिए अर्जेन्टिनाका कप्तान लियोनल मेस्सी। आफ्नो राष्ट्रका लागि आफ्नो नेतृत्वमा दोस्रो पटक विश्वकप उपाधि जिताएर बिदा लिने योजनामा रहेका मेस्सीको सपनामा स्पेनले पानी फेरे पनि उनको प्रभावशाली प्रदर्शनले फुटबल जगतमा उनलाई एक महानतम खेलाडीको दर्जा दिइसकेको छ। त्यसैले खेलपछि शान्त रूपमा मञ्चबाट बिदा भए। फुटबलका महानायक मेस्सीको अर्को चमत्कारको प्रतीक्षा अन्ततः 2026मा आएर सम्पन्न भयो, समाप्त भयो विश्वकप मार्फत। 39 वर्षको उमेरमा पनि उनले एक्लै राष्ट्रको सपना बोकेर फेरि विश्वकप जिताउने विश्वास धेरै समर्थकमा थियो। प्रतियोगिताभर उत्कृष्ट प्रदर्शन गरेका मेस्सीलाई भने फाइनलमा स्पेन विरुद्ध सफल हुन दिएन। उनलाई स्पेनको रणनीतिले राम्रोसँग काम गर्यो र हलचल गर्नै नदिएको अवस्था थियो। फाइनलमा स्पेनले अर्जेन्टिनालाई पूर्ण रूपमा नियन्त्रणमा राख्न सफल पनि भयो। त्यसको प्रत्यक्ष असर मेस्सीको प्रदर्शनमा पनि देखियो। उनले खेलभर एउटा मात्र प्रहार गरे, त्यो पनि विपक्षीले रोकिदियो।
विपक्षीको पेनाल्टी क्षेत्रमा उनले एक पटक पनि बल छोएनन्, दुई पटक बल चुमाए, घुमाए, चार पटक फाउलको शिकार बने र अतिरिक्त समयसहित पुरा 120 मिनेट मैदानमा रहे पनि खेलको नतिजा बदल्ने अवसर सिर्जना गर्नै सकेनन्। खेलको समय सकिँदै जाँदा पनि समर्थकहरूलाई मेसीबाट कुनै एउटा जादुमय क्षण आउने आशा जीवित थियो। यसअघिका खेलहरूमा उनीबाट त्यस्तै प्रदर्शन भएको पनि थियो। प्रतियोगिताभर उनले पटक पटक कठिन अवस्थामा टोलीलाई उद्धार गरेका थिए। त्यसैले अन्तिमसम्म पनि उनीबाट अर्को चमत्कारको अपेक्षा गरिएको थियो, तर स्पेनको रणनीतिको अगाडि उनको केही चलेन। विश्वकप 2026 को उपाधि फाइनलमा हात पार्न नसके पनि मेसीले आफ्नो समग्र अन्तर्राष्ट्रिय यात्रालाई आधुनिक फुटबल इतिहासकै सबैभन्दा गौरवपूर्ण अध्यायमध्ये एकका रूपमा स्थापित गर्न सफल भएका छन् र समग्रमा विश्वकप फुटबलको उपाधि स्पेनले जिते पनि यो संस्करण मेसीमय बन्यो। अर्को भेट अब 2030मा हुनेछ।